नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। हाम्रो एकजना सब्स्क्राइबरको रिक्वेस्टमा चाहिँ आजको यस भिडियोमा हामी चाहिँ प्रोग्रेसिभ फाइनेन्स लिमिटेड अर्थात् PROFL को टेक्निकल एनालाइसिस गर्नेछौँ र एनालाइसिसको आधारमा चाहिँ हामी यस स्टकमा चाहिँ इम्पोर्टेन्ट रेजिस्टेन्स सपोर्टका जोनहरू र यो स्टकमा बाइङका लागि हुन सक्ने कन्डिसनहरू र हाम्रो टार्गेटको बारेमा चाहिँ डिटेलमा जानकारी दिनेछौँ। भिडियो एकदमै इन्फर्मेटिभ हुने भएकाले चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। हाम्रो अगाडि रहेको छ PROFL को टेक्निकल चार्ट। यस स्टकको प्राइसले चाहिँ 864को अल टाइम हाई लगाएको थियो भने त्यसपछि चाहिँ यो घट्दै आउँदाखेरि चाहिँ यो हाम्रो 500को लेभलसम्म यसको प्राइस झरेको थियो। 500को लेभलबाट बढ्दै गएको प्राइस चाहिँ कुनै समयमा आएर यसले चाहिँ 760को एउटा अर्को हाई लगाएको थियो भने चाहिँ अहिले चाहिँ यसको प्राइस 700मा कारोबार भइरहेको छ। हाम्रो लागि यसमा इम्पोर्टेन्ट रेजिस्टेन्सको जोन भनेको चाहिँ 864को हो भने अहिलेको लागि हाम्रो सपोर्टको जोन चाहिँ 627को लेभलमा रहेको छ र योभन्दा चाहिँ यदि प्राइस झरेर चाहिँ तल आउँछ भने हाम्रो लागि स्ट्रङ सपोर्टको जोन भनेको चाहिँ हाम्रो 500को लेभलमा रहेको छ। यो स्टक हेर्ने हो भनेपछि आफैमा पनि एउटा स्ट्रङ स्टक हो, किनभने यसले चाहिँ अल टाइम हाई लगाएको छ। यसमा चाहिँ केही टेक्निकल इन्डिकेटरहरू लगाएर हेर्दाखेरि चाहिँ सुरुमा चाहिँ हामी RSI लगाएर हेर्छौँ। यसरी RSI हेर्दाखेरि चाहिँ RSI 52को लेभलमा रहेको छ, जसले चाहिँ यो स्टक अझै पनि ट्रेन्डिङ जोनमै रहेको छ र ट्रेडिङ गर्नु उपयुक्त छ भन्ने कुरा चाहिँ RSI ले देखाउँछ। त्यस्तै गरी बोलिन्जर ब्यान्ड हेर्ने हो भने पनि बोलिन्जर ब्यान्डको लोवर ब्यान्ड र मिडल ब्यान्डको बिचमा चाहिँ यसको कारोबार भइरहेको छ र यसले चाहिँ आजको दिनमा हेर्ने हो भने चाहिँ मिडल ब्यान्डबाट चाहिँ प्राइसले रिजेक्सन लिएको छ। त्यस्तै गरी 50 डे र 100 डेको मुभिङ एभरेजहरू लगाएर हेर्ने हो भने चाहिँ प्राइस चाहिँ 50 डेको मुभिङ एभरेजको भन्दा माथि नै रहेको छ र हाम्रो चाहिँ 100 डेको मुभिङ एभरेजसम्म चाहिँ यसको प्राइस आउन सकेको छैन। यदि योबाट पनि प्राइस झरेर आउने हो भने चाहिँ यो दुईटा EMA को बिचमा र यो सपोर्टमै चाहिँ यसको प्राइस होल्ड गर्न सक्ने सम्भावना चाहिँ ज्यादा रहेको छ। यदि हामीले चाहिँ यहाँ माथिबाट चाहिँ एउटा ट्रेन्ड लाइन ड्र गर्छौँ भने चाहिँ हाम्रो प्राइसले चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ अहिलेसम्म पनि ब्रेकआउट दिन सकेको छैन। यसरी हेर्ने हो भने चाहिँ यो स्टकको प्राइस चाहिँ यो लोवर साइडको सपोर्ट र अप्पर साइडको यो ट्रेन्ड लाइनको रेजिस्टेन्सको बिचमा चाहिँ कारोबार भइरहेको छ। यसरी हेर्ने हो भने चाहिँ यो स्टकको प्राइस चाहिँ यो दुई सपोर्ट र रेजिस्टेन्सको बिचमा केही समय साइडवेज रहँदै यतैबाट ब्रेकआउट दिन सक्ने सम्भावना यसको ज्यादा रहेको छ। र योभन्दा एउटा अर्को कन्डिसन के हुनसक्छ भने यतै साइडवेज रहेर प्राइस डाउन साइडतिर पनि आउने सम्भावना रहन्छ। तर यो दुईटा कन्डिसनहरूमध्ये चाहिँ यो प्राइस तल आउने सम्भावना एकदमै कम रहेको छ भने यो ट्रेन्ड लाइनलाई चाहिँ माथितिर ब्रेकआउट दिने सम्भावना चाहिँ ज्यादा रहेको देखिन्छ। यसरी हेर्ने भने चाहिँ यदि यो स्टकमा चाहिँ बाइङ गर्न चाहने साथीहरूले चाहिँ यसको ओभर ब्रेकआउटमा चाहिँ इन्ट्री लिनु होला भने हाम्रो पहिलो टार्गेट चाहिँ यसमा 864को नै रहनेछ र यो स्टकको प्राइस चाहिँ स्ट्रङ भएकाले चाहिँ यो रेजिस्टेन्सलाई पनि ब्रेकआउट दिन सक्ने सम्भावना चाहिँ बढिरहेको चाहिँ हामीलाई चाहिँ यो प्राइस एक्सनबाट थाहा हुन्छ। साथीहरू, सेयर मार्केट अत्यन्तै जोखिमको क्षेत्र भएकाले चाहिँ यसमा ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा पहिले आफैले पनि अध्ययन अनुसन्धान गर्नुहोला। यदि आजको जानकारी मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।